कार्यक्रमका आदरणीय सभापतिज्यू, मञ्चमा आसीन सबै आदरणीय अतिथिगण, यहाँ उपस्थित हुनुभएका सबै मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै बेर भयो यो कार्यक्रम चलेको। मलाई लाग्छ तपाईँहरूको अब धैर्यको बाँध टुट्न लाग्छ। अब सक्छन् कि भनौँ एउटालाई बोलाएको छ, अब सक्छन् कि भनौँ एउटालाई बोलाएको छ। जहाँ पनि अचेल यस्तो धेरै पट्यार लाग्दो कार्यक्रमहरू गर्छौँ हामी। छोटो भन्दा भन्दै लामै भएछ भने क्षमा गर्नुहोला। हाम्रो बानी के भएको छ भने माइक पाएपछि चाहे अतिथि होस्, चाहे उद्घोषक होस्, चाहे समापन गर्ने बेला सभापति होस्, माइक छोड्न मन लाग्दैन। किन धेरै दुःखले पाएको माइक हो कि यो, दुःखले अर्जेको भएको हुनाले असाध्यै प्यारो लाग्छ हामीलाई। त्यस कारणले अब धेरै लामो भएछ भने पनि मलाई क्षमा गर्नु होला, तर मैले छोटो गर्ने कोसिस गर्नेछु, बिर्सिएछ भने लामो पनि हुनेछ। यो छत्रकोट गाउँपालिकाले नेपालमै पहिलो नमुनाको काम गरेको छ र 10 दिनसम्म यो तपाईँले असाध्यै दुःख गरेर अथक परिश्रम गरेर सबै जो जो जहाँ जहाँको आफ्नो जिम्मेवारी पाउनु भएको छ सबैले असाध्यै दुःख मेहनत गर्नुभएको छ। रातिसम्म नसुतेर, अघि पूर्ववक्ता मित्रले बताइसक्नु भएको छ, त्यसैले यति दुःख नगरेको भएदेखि यो कार्यक्रम सम्पन्न हुने थिएन, सफल हुने थिएन। यो सफल बनाउने तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ, बधाईका पात्र हुनुहुन्छ। छत्रकोट गाउँपालिकाले यो कार्यक्रम ल्याएर सफलतापूर्वक सम्पन्न गरेको छ। अरू गाउँपालिका र नगरपालिकाले पनि यसको अनुभवबाट सिक्नेछन् भन्ने मलाई लाग्छ। किनभने थुप्रै मान्छे जान्छ कि सबै लिएर नुहाउन गएछन्, नुहाउन भित्र जाँदा बुढाबुढीलाई डर लागेछ। डर लागिसकेपछि छोराछोरीलाई लौ जाऊ त, तिमीहरू नुहाउन जाऊ त, गङ्गाजीमा पस त। उनीहरू गङ्गाजीमा पसेर जाडो भएर ककरियो भने तिनै जान्छन्, होइन नुहाएर फर्क्यो भने हामी पनि जाउँला भने जस्तै यो छत्रकोट गाउँपालिकाको अनुभवले अरूले पनि सिक्नेछन्। वास्तवमा ठिकै रहेछ भने सबैले सिक्लान्, बेठिक भएको रहेछ भने बानी छोडौलान् अरूले पनि। तर मलाई लाग्छ ठिक भएको छ। किनभने हाम्रो सबभन्दा मूल्यवान चिज शरीर हो। यो शरीर छैन भने केही पनि छैन। आहार प्राणीका चारवटा गुण हुन्छन् जुनसुकै प्राणीको पनि, आहार, निद्रा, भय र सन्तान उत्पादन। हरेक प्राणीलाई आहार चाहिन्छ, हरेक प्राणीलाई निद्रा चाहिन्छ, हरेक प्राणीलाई डर हुन्छ र हरेक प्राणीले सन्तान उत्पादन गर्छ। यो डर भनेको म मर्छु कि भन्ने सबै प्राणीलाई मर्छु कि मर्छु कि भन्ने डर हुन्छ र उसले सुरक्षाको व्यवस्था गर्छ जुनसुकै प्राणीले पनि। वनस्पतिले पनि गरेको हुन्छ। तपाईँले लज्जावती झारलाई छुनुभयो भने झिमरिक्क गर्छ। हाम्रा दुईटा शत्रु, दुई किसिमका शत्रु हुन्छन्। हामी जहिले पनि बाह्य शत्रुसित सतर्क हुन्छौँ, बाह्य शत्रुसित जहिले पनि हामी सतर्क हुन्छौँ र लड्न पनि तयार हुन्छौँ। तर हामीसित भित्रै भएको शत्रुलाई हामीले चिन्दैनौँ, देख्दैनौँ। बाहिरी शत्रु देखिन्छ, भित्री शत्रु देखिन्न। यो खतरनाक शत्रु हामी भित्रै पालेर राखेका छौँ। हामी त्यसमाथि त बेखबर हुन्छौँ। बेखबर छौँ हामी, जतिसुकै सचेत मान्छे हौँ हामी बेखबर छौँ, हामी लापरवाह छौँ। यही लापरवाहीको कारणले आज मैले एकजना मेरो अभिन्न मित्रलाई, एकजना समाजसेवी, एकजना क्रान्तिकारी राजनैतिक कार्यकर्ता र नेतालाई झलझली सम्झेको छु। यही ठाउँको नेता कौशल पोखरेललाई हामीले कुनै दिन गुमायौँ। यो नितान्त लापरवाहीले गुमेको। उहाँको कोलेस्ट्रोल बढेको रहेछ, मुटुको व्यथा रहेछ, पहिचान भएन। त्यस्तो मान्छेलाई हामी, सचेत मान्छेलाई पनि हामीले गुमायौँ। तर आज उहाँले होल बडी चेकअप गराएको भएदेखि कौशल पोखरेल आज हाम्रो यही सामुन्नेमा हामी सँगसँगै कुम जोडेर बस्ने थियौँ। त्यसो हुनाले यो यति महत्त्वपूर्ण काम गर्नुभएको छ, पूर्ववक्ता मित्रहरूले बताइसक्नु, यसलाई व्याख्या गरिरहनु, दोहोऱ्याइरहनु आवश्यक छैन। मैले एउटा मात्रै निवेदन गर्न चाहन्छु, भर्खर भर्खर उम्रिँदै गरेको जुनसुकै बिरुवालाई पनि उखल्न सकिन्छ। पिपलको बोट कत्रो हुन्छ, तर पिपलको बोटलाई पनि उम्रिँदा उम्रिँदा उखलेर फाल्न सकिन्छ। तर जब झाँगिन्छ कसैले पनि सक्दैन। त्यस्तै हामीभित्रको शत्रु, हामीभित्रको रोग पनि त्यही हो। कुनै पनि यस्तो रोग छैन जसलाई सुरु सुरुमा पहिचान गरियो भने त्यसलाई निवारण गर्न नसकियोस्, त्यसको औषधि गर्न नसकियोस्, त्यस्तो कुनै पनि रोग छैन। तर जब रोग झाँगिँदै जान्छ सकिँदैन, त्यो असाध्य रोग भयो। जस्तो किडनी फेल भएर पठाउनु भयो, दुइटै किडनी, उहाँलाई अब काम छैन, थाहा पाइयो काम छैन। किन काम छैन भने अब उहाँको किडनीले काम गर्दैन, खालि डायलिसिस गरेर मात्रै राख्ने हो, बचाएर मात्रै, ढुकुर ढुकुर बचाएर मात्रै राख्ने हो। त्यस हुनाले यी जुनसुकै रोग पनि सुरुवातमा थाहा पाइयो भने रोग लागेकोमा पिर मान्नु पर्दैन, आत्तिनु पर्दैन, त्यसको निवारण छ। यस्तै अहिले चर्चा पनि भएको छ। यहाँ बिना सवालै आइयो, केही पनि होइन्छ, त्यत्तिकै आइयो, केही पनि रहन्छ। मलाई त कसै कसैलाई फेरि असाध्य रोग, मैले कस्ता पनि मान्छे देखेको छु भने डाक्टर कहाँ त जान हुन्न, एउटा न एउटा रोग देखाइदिन्छ, विकारमा ल डाक्टर कहाँ जान हुन्न, रोग देखाइदिन्छ। यस्ता मान्छे पनि छौँ हामी। जसले रोग जो देखाउनु भयो, जसलाई रोग लागेको छैन, केही छैन तपाईँहरूलाई भनेर जुन रिपोर्ट आयो नि, उहाँहरूलाई राम्रो, उहाँहरूलाई राम्रो। जसलाई बिमारी हुनुहुन्छ भनेर रिपोर्ट आयो, यो रोग तपाईँसित छ भने उहाँहरूलाई झन् राम्रो, उहाँहरूलाई झन् राम्रो। किन झन् राम्रो भने बिमारी देखियो, उहाँ सतर्क हुनुहोस्, औषधि उपचार गर्नुहोस्, अत्यन्तै महत्त्वपूर्ण कुरो छ। त्यस हुनाले मैले बधाई दिन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। मैले अस्ति पनि थुप्रै कुरा गरेको थिएँ, मलाई त यति तपाईँहरूले सम्मान दिनुभयो, उद्घाटनमा पनि मलाई बोलाउनु भयो अनि समापनमा पनि मलाई बोलाउनु भयो, म हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब यो अहिले मात्रै गरियो, हुन त अहिले डर लाग्यो मलाई, 7, 4, 5, 4 करोड जति लाग्छ। अब 4 करोड राखेर वर्षनी यो होल बडी चेकअप गराउनु त अब बजेटले दिन्न होला, अरू काम पनि गर्नुपर्छ होला। सधैँ यस्ता सहृदय दाता पनि पाइनुहुन्न होला, यस्ता समाजसेवी यत्रो 60-70 लाख खर्च घाटा लाएर आउनु। त्यस कारणले अब यसलाई अलिकति परिष्कृत र अलिकति परिमार्जित गरेर अलि व्यवस्थित गरेर गर्न एउटा यसले हामीलाई एउटा दिशानिर्देश गरेको छ, एउटा अनुभव प्रदान गरेको छ। यो नेपालमा अघि कसले भन्नुहुन्थ्यो, मलाई त थाहा छैन, हो कि भन्नुहुन्थ्यो, हो कि होइन, नेपालमा पहिलोचोटि भएको छ, यस्तो कहीँ पनि भएको छैन।
म यो निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यो कार्यक्रम, यो समापन कार्यक्रम एउटा सुखद संयोग पनि हो बा अनि जानीबुझिकन बनाइएको हो। नेपालका दुईटा महापुरुषहरू, एउटा बीपी विश्वेश्वर प्रसाद कोइराला र पुष्पलाल, दुईजना महापुरुषको, विश्वेश्वर प्रसाद कोइरालाको हिजो आज भोलि, पुष्पलालको आज भोलि पर्सि 3 दिन हामीले जन्म जयन्ती मनाउँछौँ र उहाँहरू दुइटैको योगदानको कारणले आज यो हाम्रो देशमा हामीले लोकतान्त्रिक गणतन्त्र ल्याएका हौँ, सङ्घीय नेपाल बनाएका हौँ। आज यो देश ल्याउनको लागि उहाँहरूले जुन योगदान गर्नुभएको छ, सुरुवात गराउनु भएको थियो कम्युनिस्ट पार्टीको जन्मदाता पुष्पलाल, नेपाली कङ्ग्रेसको जन्मदाता विश्वेश्वर प्रसाद कोइराला, उहाँहरूको जन्म जयन्तीको अवसर पारेर जुन यो मलाई सुखद संयोग पनि हुनसक्छ, साँच्चै मधुकृष्णजीले जानीबुझिकन यो अवसर बनाउनु भएको, तर यो अहिले असाध्यै सान्दर्भिक दिनमा परेको छ। र हामी अब मैले कहिल्यै पनि यस्ता कार्यक्रमहरूमा प्रसङ्गदेखि बाहिरमा जान चाहन्न, जुन प्रसङ्गको कुरा हो त्यही नै गर्नु आवश्यक हुन्छ। तर भइदियो के भने हामी सधैँ बानी परेका राजनीतिक कुरा जहाँसुकै होस् राजनीति गर्ने बानी, मलाम जाँदा पनि भाषण गर्नुपर्ने, मलाम जाँदा पनि राजनीति कुरा गर्नुपर्ने, मलाम जनता जाँदा पनि भाषण गर्नुपर्ने, जनता जाँदा पनि राजनीति कुरा गर्नुपर्ने। अझै पनि हामीमा यो बानी छुटेन। अब प्रसङ्ग जोड्नुभयो भने त अब कृष्ण सुनारले बडा कडासित जवाब दिनुभएको थियो र अनन्तजीले पनि बडा कडासित प्रश्न राख्नु भएको थियो, तर मैले त्यो यति कडा त होइन, मैले नरमसित केही प्रश्न पार्ने आवश्यकता देखेँ। किन आवश्यकता देखियो भने अहिले स्वास्थ्य क्षेत्रमै गोविन्द केसीको 23 दिनको अनसन भएको छ। कतिपय मान्छेले बुझेर, कतिपय मान्छेले स्वरै स्वरमा हामा हामी लाग्छ, सुन्दा कति राम्रो, हुम्ला जुम्लामा का मान्छे डाक्टर नहुने, काठमाडौँका मात्रै मान्छे डाक्टर हुने, जनताका गरिब छोराछोरीले स्वास्थ्यमा उपचार नपाउने, कति राम्रो। पाउनुपर्छ, स्वास्थ्य उपचार पाउनुपर्छ। कर्णालीमा पनि मेडिकल कलेज खोल्नुपर्छ, गुल्मीमा पनि मेडिकल कलेज खोल्नुपर्छ, अझ साँच्चै भन्यो त यही छत्रकोटमा मेडिकल कलेज खोल्नुपर्छ। भन्नलाई त राम्रो छ, सुन्न त असाध्यै राम्रो छ, तर सम्भव हो कि होइन, सम्भव छ कि छैन भन्दा बित्तिकै हुने, भन्दा बित्तिकै हुने भएदेखि अहिले त बडा भर्खरै पुरा गर, भर्खरै पुरा गर भनेर भनिएको छ। पन्ध्रौँ अनसन हो उहाँको यो। पन्ध्रौँ अनसनमा 6 चोटि नेपाली काङ्ग्रेसको सरकार हुँदा उहाँले अनसन गर्नुभएको। अनन्तजीले देउबाजीलाई किन भन्नु भएन हिजो अस्ति, लौ न यो गोविन्द केसीले अनसन राख्नु यति राम्रा राम्रा कुरा ल्याउनु भएको छ, पुरा गरिदिनुहोस् न। पुरा त गर्नु भएन। गगन थापाजी अहिले बुरुक बुरुक उफ्रेर भाषण गर्नुहुन्छ मञ्चमा, आफै स्वास्थ्य मन्त्री हुँदाखेरि गोविन्द केसीले अनसन गर्नुभएको थियो, आमरण अनसन गर्नुभएको थियो, अनि किन पुरा गर्नु भएन? 6 चोटि नेपाली काङ्ग्रेसको सरकार छ, कारण होला नि त के? बाबुराम भट्टराईको पालामा पनि उहाँले अनसन गर्नुभएको छ, प्रचण्डको पालामा पनि उहाँले अनसन गर्नुभएको छ, खिलराज रेग्मीको पालामा पनि उहाँले अनसन गर्नुभएको छ। उहाँलाई त कस्तो छ भने केटाकेटी केही रुन्चे हुन्छ नि, केही चाहियो बिहा रोइदियो, लौ न रो भनेर त्यहाँबाट गरिदिनु। अनि कारण होला नि त, कारण के हो, कारण के हो बुझ्नुपर्ने आवश्यकता कारण के हो भने अहिलेसम्म नेपालमा 18वटा मेडिकल कलेज चलेका छन् र 7-8वटा मेडिकल कलेजको लागि नेपाल सरकारले आश्वासन दिएको छ, ल तपाईँ हामीले खोल्छौँ भन्दा ल खोल्नुहोस्, के यो गर्नुहोस्, यी शर्तहरू पुरा गरेमा हामीले सम्बन्धन दिनेछौँ भनेर 7वटा 8वटा मेडिकल कलेजलाई सरकारले दिएको छ, अनुमति दिएको छ। ती शर्त पुरा गरेमा सम्बन्धन दिने। अनि थुप्रै कतिले त शर्त पुरा गरेका छैनन्, त्यसले पाउँदैन। कतिले त शर्त पुरा गरेर करोडौँ करोड लगानी भएको छ नि, त्यसलाई के गर्ने? अनि काठमाडौँमा 10 वर्षसम्म खोल्न पाइन्न, के भनेको हो? काठमाडौँमा 10 वर्षसम्म पाइन्न भन्नको कारण के छ भन्नुहुन्छ भने भित्री रहस्य बुझ्नु पर्ने, जनताले बुझ्नु पर्ने। 18वटा मेडिकल कलेजमा मध्येमा 15वटा मेडिकल कलेजमा नेपाली काङ्ग्रेसका मान्छेहरूको स्वामित्व छ। अनि त्यही स्वामित्व भएकोमा अरू नखोलुन्, तिनै नेपाली काङ्ग्रेसका स्वामित्व भएका मेडिकल कलेजमा मात्रै पढ्न आउने, एक लौटी होस्, यही कारणले अनसन गर्यो। यो नितान्त स्वास्थ्य सम्बन्धी हो भने नेपाली काङ्ग्रेसको राजनीतिक एजेन्डा कसरी बन्यो? जुम्लामा गएर बसे अक्कर थाप्न के भन्छन्? लौ डाक्टर केसी मर्नलाई बचा बचा बचा। हेलिकप्टर गयो, डाक्टर केसी त्यहाँ औषधि उपचार हुँदैन, यिनलाई ल्याउनु पर्छ यहाँबाट। हेलिकप्टर जाँदा आफै बचा भन्छ, ल्याउन दिन्न, त्यही मार्न खोजेको। डाक्टर केसीलाई बचाउने हो भने त ल्याएर औषधि उपचार गर्नु पर्यो, अनि ल्याउन दिन्न घेरा हालेर बस्छ। अनि उनलाई ल्याउन जबरजस्ती ल्याउँदाखेरि जबरजस्ती गर्यो भन्छ। यी के भन्न खोजेको? अलुनो पनि खान्न, ढिका पनि फोर्दिन्न। अनि डाक्टर केसी मरोस् यही बेलामा, राजनीतिक एजेन्डा त केही पनि छैन, जनता त बहिष्कार गर्दै कहीँ एउटा 6वटा प्रदेशमा एउटा सरकार पनि छैन, केन्द्रमा पनि सरकार छैन, 2/3 कम्युनिस्टको सरकार छ, अधिकांश गाउँपालिका नगरपालिकामा कम्युनिस्ट कब्जा गरेका छन्। अब काम पाइएन, सत्तामा नहुँदाखेरि पानीबाट झिकेर फालिएको माछो झैँ भइदिएको छ, तडपिएको छ। अब एजेन्डा के पाइयो भनेदेखि गोविन्द केसी। कमसेकम सर्वसाधारण जनताले त लौ गोविन्द केसीको के हो भन्न सुहाउँछ, नेपाली काङ्ग्रेसलाई सुहाउँछ कि सुहाउँदैन? कम्तीमा पनि नेपाली काङ्ग्रेसलाई सुहाउँदैन, किनभने 6 चोटि उसको नेतृत्वमा सरकार भएको छ। आफ्ना पालामा नगर्ने, अर्का पालामा अत्तो थाप्ने, त्यो मरुस र त्यही लासलाई काँधा काँधा हालेर जुलुस निकालौँ र आँधी बेरी तुफान ल्याउला, यही मकसद होइन, यही मकसद होइन। होइन भने हिजो किन गरिएन, हिजो त्यो माग किन पुरा गरिएन? त्यस हुनाले नेपालमा कर्णालीमा पनि खोल्न पर्छ। तर देख्नु भएको छ डाक्टरी पढ्नलाई के के चाहिन्छ? आइएससी पढ्नुपर्छ। आइएससीमा पनि राम्रो डिभिजन ल्याउनु पर्छ, राम्रो नम्बर ल्याउनु पर्छ, होइन र? ए प्लस ल्याउनु पर्छ, अतालको ए प्लस अथवा कम्तीमा त ए त ल्याउनु पर्छ। अनि गुल्मी जिल्ला हुन त यहाँ अनि दुर्गम दुर्गम भन्ने हो, सबैले दुर्गम भन्नुभएको छ, मैले दुर्गम भन्दिनँ गुल्मी जिल्लालाई, अर्ध सुगम भन्छु। पिच रोड यहाँ छ, 3 घन्टामा हवाईजहाज पक्राउन भैरवा पुग्न सकिन्छ, 1 घन्टामा सवा घन्टामा पाल्पा अस्पतालमा पुग्न सकिन्छ। यसलाई हामीले दुर्गम भन्दैनौँ। अर्ध काठमाडौँको लेखी दुर्गम होला, जुम्लाको लेखी दुर्गम होइन। गुल्मी जिल्लामा खोलिएका साइन्स कलेज साइन्स प्लस 2 को हालत के छ? कतिजना विद्यार्थी निकाल्छन् गुल्मी जिल्लामा आइएससी? अनि जुम्ला हुम्लामा कतिवटा खोलेका छन् साइन्स कलेज र त्यहाँ आइएससी पढ्ने छन्। वाणिज्य पढेकाले डाक्टर पढ्छ र एजुकेसन पढेकाले डाक्टर हुन्छ? हुँदैन। पूर्वाधार तयार गरौँ, साइन्सका विद्यार्थी तयार गरौँ। अब जुम्लामा मेडिकल कलेज खोल्ने, जम्मै काठमाडौँका गएर पढ्नलाई के को अर्थ भयो जुम्लामा मेडिकल कलेज खोलेको? जुम्लामा खोल्ने हो भने त जुम्लाकै छोराछोरीले डाक्टर हुनु पर्यो, जुम्लाकै छोराछोरीले आइएससी पास हुनु पर्यो त्यहाँ राम्रो डिभिजनमा। अनि भर्खरै जुम्लामा खोल, म यही मर्न चाहन्छु। आत्महत्यामा मुद्दा दिनुपर्छ यस्तालाई, आत्महत्या गर्न पाइँदैन। पुलिसले पक्राउँछ, कता हुनुहुन्छ अशोक सर? झुन्डिन लाए मरो भने यस्तो भन्छ। एउटा के भन्छ भने एउटा यस्तो अपराध छ, अपराध गरिसकेपछि दण्ड हुन्न, अपराध गर्न नआएको पक्रियो भने दण्ड हुन्छ। त्यो के हो भन्दा आत्महत्या। आत्महत्या गरेर मरो भने अब कसले केलाई दण्ड गर्ने, तर आत्महत्या गर्छ खोज्छ भने त्यसलाई दण्ड हुन्छ। सरकारी जागिर खाएर अनसन बस्न पाइन्छ? सरकारी जागिर खाएका डाक्टरहरूले हडताल गर्न पाइन्छ? सरकारको डाक्टरहरूको हडतालले गर्दा बच्चा मर्नु पाइन्छ। तपाईँले देख्नुभएको छ, हालेको छु यहाँ। त्यो बच्चाको जिन्दगीको जिम्मेवार को हो? कतिपय यस्ताहरू कुराहरू हुन्छन् जहाँ हडताल गर्न पाइँदैन। बिजुलीको कर्मचारीले हडताल गर्यो भने के हुन्छ? सारा अन्धकार हुन्छ। डाक्टरहरूले हडताल गरे के हुन्छ? कतिपय मान्छेको ज्यान जान्छ कि जाँदैन? अनि यस्तो संवेदनशील अवस्थामा पनि हडताल गर्न पाइन्छ? हुन्छ? डाक्टरको त हडताल मानवाधिकार होला, त्यो बिरामीको मानवाधिकार छ कि छैन? बाँच्ने मानवाधिकार छ। त्यसो हुनाले स्पष्ट हुनुपर्ने आवश्यकता छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सोह्र मतलब गरिबका छोराछोरीले पनि पढ्न पाउनुपर्छ। हाम्रा छोराछोरी पनि डाक्टर हुनु पाउनुपर्छ, तर पाउनुपर्छ भनेर हुन्छ? पाउने व्यवस्था गर्ने हो कि के पाउनु भर्खरले भन्ने हो? आजैले भर्खरैले थैली ल्याएर केटाकेटीले थैली किनिदियो बा, थैली किनिदियो, थैली किनिदियो, हात्ती किनिदियो बा, हात्ती किनिदियो, हात्ती किनिदियो, अनि हात्ती त्यही थैलीमा हालिदियो, नभए मर्छु। के हो? अनि बजिर थापा भन्ने एउटा निक्लिएछ नेता गुल्मी जिल्लाको, राजा आउनुहुन्छ राजतन्त्र खुब हाल्छ यसले फेसबुकमा। भोलि बजिर थापा भन्ने मान्छेले राजतन्त्र ल्याउँछु, राजतन्त्र नआए म यही अनसन गरेर मर्छु भन्यो भने के गर्ने? बजिर थापाजीलाई बचाउनु पर्यो, बजिर थापाजीलाई मर्नु दिनु भएन, त्यस कारण त राजतन्त्र ल्याउने। चित्रबहादुर केसीजीले यो संहिता बेठिक छ भन्यो भने हुनुहुन्छ, संहिता खारिज गर्ने भए गर, नभए म अनसन बस्छु। अनि के हुन्छ? अनि के हुन्छ? सकिन्छ पुरा गर्न? सकिँदैन। त्यस कारणले विधेयक पास गर्ने कुरो, जुम्लामा कर्णालीमा मेडिकल कलेज खोल्ने कुरो, काठमाडौँमा खोल्ने कि नखोल्ने भन्ने कुरो पार्लियामेन्टको काम हो। हामी सबै जनताले चुनेर पठाएका प्रतिनिधिले बनाउने हो, त्यो पार्लियामेन्ट हुन्छ र त्यसले सरकारले निर्णय गर्ने हो, एउटा व्यक्तिले गर्ने हो। पार्लियामेन्ट ठुलो कि हामी यत्रो 3 करोड जनताको प्रतिनिधि ठुलो कि एउटा व्यक्ति ठुलो? एउटा व्यक्तिले हठ गर्दैमा त्यो सबै पुरा हुन सक्छ? त्यो हठ पनि फेरि कस्तो हो त? पुरा गर्न सकिने हठ हो भने त हिजो हुन्थ्यो, आज पनि हुन्छ, आज पनि वार्तामा बोलाएको छ। 100% 100मा 100 पुरा भए बस्छु, नभए बस्दिनँ। यो केटाकेटीलाई त बाल हठ भन्नुहुन्थ्यो, यो वृद्ध हठ, यो वृद्ध हठ। गोरु बुढो भए भिर खोज्छ, मान्छे बुढो भए निउ खोज्छ। त्यसो हुनाले यो स्पष्ट पार्न हुने परेको हुनाले मैले तपाईँहरूसँग यो निवेदन गरेँ। तर यो प्रसङ्ग आज यहाँ ल्याउने प्रसङ्ग होइन। प्रसङ्ग उठिसकेपछि अब त्यसको जवाफ स्पष्टीकरण दिनु त पर्छ, नगरिकन बस्ने हो त ए त्यही ठिक रहेछ क्यारे भनेर भोलि पनि हामी सबै तपाईँहरू पनि जुलुसमा हिँड्न सक्नुहुन्छ कुरो नबुझिएपछि। त्यस कारणले आदरणीय भाइ दिदीबहिनीहरू, यो त विचित्रै भयो। ज्यान बचा भन्छ, ज्यान बचाउनु त दिन्न भनेको यो मार्न खोजेको यस्तो स्थिति छ। त्यस हुनाले अब मैले धेरै फेरि पनि छत्रकोट गाउँपालिकालाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र छत्रकोट मात्र गाउँपालिका मात्र नेपाल कार्डियो डायबेटिक एन्ड थाइरोइड जुन संस्था छ, उहाँले यत्रो अझ उहाँले त मलाई त लागेको थियो यो सफल हुन्न भनेको थिएँ। कमसेकम त्यही बुटवलतिर जाँदा नि 5000 भन्दा कमले एकजनाको लिँदैन, यो कसरी के बजेटले पुर्याउनुहुन्छ भन्ने भनेको थिएँ। तर के हुन्छ भने के एउटा उखान गर्छन् भने ईश्वरले पनि तँ चिता म पुर्याउँछु भन्छ अरे। यो छत्रकोट गाउँपालिका मोदीले चिताउनु हो, यस्ता आउनुभयो, सफल तुल्याइदिनु उहाँलाई पनि म धन्यवाद दिँदै मेरा भनाइहरू यही टुङ्गाउन अनुमति चाहन्छु। धन्यवाद।